नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना गतिविधिहरू बढाउँदै लैजानु भएको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सार्वजनिक गरेको भिडियो सन्देशपछि उहाँका गतिविधिहरू बढ्दै गएका छन्। पूर्व राजाका गतिविधिपछि आम राजनीतिक दलहरूमा भने चिसो पसेको छ भने राजावादी दल र समूहहरू थप हौसिँदै गएको देखिन्छ। मूलत राजतन्त्र पुनर्स्थापनाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँगै दुर्गा प्रसाई नेतृत्वको समूह र अन्य केही समूह बढी हौसिएका मात्रै छैनन्, पूर्व राजाकै पक्षमा बल पुग्ने गतिविधिहरू बढाउँदै लगेका छन्। गत बुधबार मात्रै राप्रपा र प्रसाई समूहले काठमाडौँमा गरेको बृहत मोटरसाइकल र्यालीमा उल्लेख्य सहभागिता पाएपछि हौसिएको राप्रपा अहिले दैनिक रूपमै देशका विभिन्न स्थानमा प्रदर्शनमा उत्रिएको छ। यसमा अन्य ठूला दलकै केही नेता तथा कार्यकर्ताहरू पनि आकर्षित छन्। यसमा केही नेपाली कंग्रेस र एमाले तथा माओवादीका समेत नेताहरू सामेल भएको देखियो। यसले सशंकित बनेका अन्य ठूला दल र तिनका शीर्ष नेताहरूले सार्वजनिक रूपमै शाहप्रति चर्को कटाक्ष मात्रै गरेका छैनन्, नियन्त्रणमा लिनुपर्ने सम्मका अभिव्यक्ति दिएका छन्। अर्कातिर यो विषयले संसद बैठकमा समेत कडा रूपमा प्रवेश पाएको छ। संसद बैठकमा एमाले, कंग्रेस, माओवादी लगायतका दलका सांसदहरूले पूर्व राजा शाहका गतिविधि अराजक रहेको टिप्पणी समेत गर्न थालेका छन् भने राप्रपाका सांसदहरू बचाउमा उत्रिएको देखिन्छ। केही दिन अघि यो विषयमा कंग्रेस सांसद ईश्वरी देवी नेउपाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच नोकझोक नै चलेको थियो।
पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकले त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेछौँ, त्यसको विरुद्धमा हुन्छौँ।
यस्तै अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि पूर्व राजाका गतिविधिमा आक्रोशित देखिन्छ। माओवादी केन्द्रका सांसद रेखा शर्माले सोही बैठकमा पूर्व राजा शाहलाई खुबी भए पार्टी खोलेर चुनाव जितेर आउन, अन्यथा धेरै चुरीफुरी नदिन चुनौती दिनुभयो।
पूर्व राजाले विभिन्न खालका अभिव्यक्तिहरू दिएका कुराहरू हामीले सुनिरहेका छौँ र हामीलाई थाहा छ, लामो त्याग बलिदानबाट निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। म आग्रह गर्न चाहन्छु, पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने, किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।
यस्तै पूर्व राजाका गतिविधिबाट त्रसित बनेको सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद रघुजी पन्तले पनि पूर्व राजाले आफूलाई साथ दिन आह्वान गरे जस्तै अन्य दलले निर्मल निवास घेर्न आह्वान गरे अवस्था के हुन्छ भन्ने चेतावनी सहितको प्रश्न तिर्स्याउनु भयो।
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेर्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालिएका इतिहासहरू छन्। हामीले शान्तिपूर्ण ढङ्गले ससम्मान, होइन, त्यत्रो दमनका बावजुद पनि राजालाई ससम्मान चाहिँ संसदद्वारा गणतन्त्रको घोषणा गरेर संविधान बनाएर विदा गर्यौँ र उहाँलाई पूर्व राष्ट्राध्यक्षको सम्मान दिएकै छ। त्यो सम्मानलाई पूर्व राजाले बोक्न सक्नु पर्यो नि। त्यो सम्मान बोक्न नसकेर एउटा राजनीतिक रूपमा आह्वान गर्दै मलाई चाहिँ साथ दिनु पर्यो भन्ने हो भने त्यो त एउटा प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन।
प्रतिनिधि सभासँगै यो विषय राष्ट्रिय सभामा समेत उत्तिकै चासोका रूपमा प्रवेश पायो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले केही दिन अघि फेरि राजा बन्ने सपना त्यागेर दल खोलेर चुनावमा सहभागी हुन शाहलाई चुनौती दिनुभयो।
तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र 84मा निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्। राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र बन्ने श्रेय लिनुहोस्।
तपाई एउटा अमर योद्धा पनि बन्नुहुनेछ। तर फेरि राजा बन्ने कोसिस गर्नुभयो भने नेपालमा ग्रेट ब्रिटेनको घटना दोहोरिन सक्छ, फ्रान्सको घटना दोहोरिन सक्छ र फेरि कहिले पनि फलानु हुँ भनेर भन्ने स्थिति समाप्त हुन सक्छ। ख्याल गर्नुहोस्।
यता फेरि गत बुधबारको र्यालीमा देखिएको सहभागितामा हौसिएको राप्रपा भने फागुन 25 गतेका लागि आयोजना गरेको खबरदारी सभालाई पूर्व राजाको स्वागत सभामा परिणत गरेको छ। दैनिक रूपमा विभिन्न स्थानमा प्रदर्शन र गतिविधिलाई तीव्र पारेको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले हिजो पत्रकार सम्मेलन नै गरेर पूर्व राजा 25 गते पोखराबाट काठमाडौँ फर्किँदा स्वागतका लागि विमानस्थलमा उपस्थित हुन आह्वान गर्नुभयो।
25 गतेका दिनमा श्रीपाद महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको पोखरा विमानस्थलदेखि काठमाडौँ अवतरण हुने हुँदा उपस्थितका लागि राष्ट्रवादी साथीहरू जसलाई यो देशको राष्ट्रियता चाहिएको छ, जसले विदेशीको हरियो डलर खाएका छैनन्, सबै राष्ट्रवादी साथीहरूलाई उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
यता संसद र दलहरू मात्र नभएर पूर्व राजाको गतिविधिसँगै जनमानसमा बढेको आकर्षणले झस्किएको सरकार समेत त्रसित बन्दै गएको छ। आफ्नै पार्टीका कार्यकर्ताहरू नै पूर्व राजाका गतिविधिमा सहभागी हुन थालेपछि चिन्तित कंग्रेस एमाले सम्मिलित वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले शाहका गतिविधिलाई नियन्त्रणका उपाय र विकल्पबारे छलफलमा जुटेको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकमा विपक्षी दलहरूको समेत साथ लिएर पूर्व राजाका गतिविधि निर्मल निवासमै सीमित गर्ने सम्मको योजना बनाएको सरकारलाई सुरक्षा निकायका उच्च अधिकारीहरूले त्यो हदसम्मको कदम चाल्न उपयुक्त नहुने सुझाव दिएपछि विकल्पका विषयमा आन्तरिक छलफल तीव्र पारेको छ। उता राजाका पक्षमा घोडा धसेर हिँडेका दुर्गा प्रसाईले सरकारले पूर्व राजालाई नियन्त्रणमा लिएर नजरबन्दमा राख्ने र आफूलाई पुनः झुटा मुद्दा लगाएर पक्राउ गर्ने तयारी गरेको भन्ने सूचना पाएको भन्दै हिजो विज्ञप्ति नै जारी गर्नुभयो। यता पछिल्ला केही दिनदेखि प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री, वर्तमान मन्त्री तथा नेताहरूका पछिल्ला भाषण तथा सम्बोधनमा पनि प्राय पूर्व राजालाई नै कटाक्ष गरेका भेटिन्छन्। गृहमन्त्री रमेश लेखकले सार्वजनिक कार्यक्रममै सम्बोधन गर्दै लोकतन्त्रको विकल्प कुनै पनि नरहेको भन्दै व्यवस्था विरोधीहरू देश विरोधी रहेको टिप्पणी गर्नुभएको छ।
लोकतन्त्रको अर्को कुनै विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो र अहिलेको संविधानले लोकतन्त्रलाई जुन ढंगले सुनिश्चित गरेको छ, यसको विकल्पको खोजी गर्ने भनेको मुलुकलाई फेरि अर्को संकटमा धकेल्ने कुरा हो। त्यसकारण जहाँ जसरी पनि जुन कुनाबाट पनि संविधानका विरुद्धमा भइराख्ने आक्रमण हो, त्यो यो राष्ट्रका विरुद्धका आक्रमण हुन्, यो समाजका विरुद्धका आक्रमण हुन्। हामीले यसरी बुझ्न जरुरी छ।
यस्तै पूर्व राजाको गतिविधिसँगै देखिएको आकर्षणले सशंकित पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत देशको राजनैतिक परिस्थिति चुनौतीपूर्ण बन्दै गएको, आम जनताहरूमा असन्तुष्टि बढ्दै गएको र यही अवस्थामा इतिहासको रक्षामा पुगेकाहरू फेरि सलबलाएको भन्दै यसबाट सचेत हुन आग्रह गर्नुभयो।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। इतिहासको एउटा रच्यानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। तपाईहरू सबैले महसुस गरिराख्नु भएकै होला।
नेपालबाट 2062-63 सालको परिवर्तनपछि 240 वर्ष लामो निरङ्कुश राजतन्त्र ढलेर 2065 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। गणतन्त्र स्थापनापछि अहिलेसम्म 13वटा सरकार बनिसके। ती सरकार देश र जनताको प्राथमिकता भन्दा पनि व्यक्तिगत तथा दलगत सत्ता स्वार्थमा चुर्लुम्म डुबेका कारण आज देश र जनताको अवस्था दिनानुदिन झन्झन दयनीय बन्दै गएको छ। त्यसकारण अहिले फेरि गणतन्त्रवादी शक्ति कंग्रेस, एमाले र माओवादी बीच सम्बन्ध चिसिँदै गएको अवस्थामा ज्ञानेन्द्र शाहको वक्तव्य अर्थपूर्ण मात्र होइन, सशंकितपूर्ण समेत छ। तसर्थ लोकतन्त्रको अन्य उत्तम विकल्प अर्को हुन सक्दैन। यसको रक्षाका लागि यिनै शीर्ष दलहरू र नेताहरू नै सचेत र सजग बन्न जरुरी देखिन्छ। अन्यथा आम जनमानसमा उत्पन्न असन्तुष्टि यत्तिकै सेलाएर जान्छ भन्न भने सकिँदैन।
यो हो नेपाली रेडियो